ख्याल ठट्टा।
उठेर बसेर पटुकी कसेर के साह्रो सिपालु नाचे कि मैतालु। सिँगार पट्टा रिबन छट्टा कलकत्ते काइयो सिमरीको बट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। यो घडी पल्ला दुई दिने चोला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला। सगुन मिठो पानको पत्ता मनमुटु गरौँ सट्टा र पट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
यो जिन्दगानी अन्जुली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहुने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा,
अलि अलि ख्याल गरौँ
अलि अलि ठट्टा।
ख्याल ठट्टा।
अलिक घोटी घोटी चिटिक्क पार है, फोहोर देखेपछि त्यसलाई एलर्जी हुन्छ।
अब यो नाथे काठलाई जति घोटे पनि चम्किँदै चम्किँदैन। बरु मेरा यी खेयालाका दाँतलाई घोट्यो भने चम्केला, तर यो काठ चम्किनेवाला चाहिँ छैन है विधि पुर्याएर।
ए बुढा, तरकारीमा फेरि त्यसले घाँसपात खान्न, दुई चारवटा भाले चाहिँ खोजिराखौँ है।
त्यो मेरी पनि छोरी हो, तँलाई जति चिन्ता छ त्यति मलाई पनि छ। र एउटा कुरा मलाई पुरा विश्वास छ कि एक दिन मेरी छोरीले मेरो सपना पुरा गर्छ।
बा, तपाईँको यो विश्वासलाई म मर्न दिन्न। मेरा सपना अधुरो छोडेर भए पनि तपाईँको सपना पुरा गर्छु।
काम गर्ने हनुमान, यगरी चुन्ने ढेँडो। तेरो बाउले तँलाई छोरी भनेकै छैन।
बाको छोरी मै त हो नि, अनि मलाई नभनेर कसलाई भन्छन् त? मलाई नै भनेको हो नि है बा।
सुनिस्? सुनिस् कि सुनिनस्? तेरो बाउ बोल्यो त।
बा, कसलाई भन्नुभएको तपाईँले भन्नु त?
मैले छोरीलाई नै भने हो।
छोरी त छोरी, को छोरी?
मेरो छोरी क्या, त्यो टिकटक स्टार माइली छोरी।
बा, तिमीले यिनको छोरी माइलीको कुरा गरे हो?
हो।
आफ्नो छोरीको तारिफ गरेको होला भनेको त झड्किली छोरीको पो तारिफ गरेर रहेछन्।
तेरो तारिफ पनि गर्थ्यौँ हामी, अहिलेसम्म केही प्रगति गरेकी छेस्? मेरी छोरी त टिकटक स्टार हो, टिकटक स्टार। मेरी छोरी त टिकटक स्टार भयो त।
ट्याप ट्याप गर्नुहोस्, रोज फालिदिनुहोस्, चस्मा लगाइदिनुहोस् भनेर लाइभ बस्ने तिम्रो छोरी टिकटक स्टार होइन, मगन्ते हो, मगन्ते।
मगन्ते भनिदिरहेछ, आफूले त केही गर्न सक्ने होइन, अनि अरूले गरेको चाहिँ देखि नसहनी। सक्छस् भने तैँले पनि गरेर देखा विधि पुर्याएर सक्छस्?
यो झकमलीको छोरीको लागि तिमीले मलाई हात हाल्यौ होइन बा?
चुप!
के चुप? म भन्दा तिमीलाई तँ प्यारो रहेछ होइन? घरमा आउँछु मात्र के भनेको थिएँ, पुरै घर सरसफाइ गर्न लाग्यो होइन, त्यही पनि मन्त्री नै आउन लाग्यो जसरी।
हो त, मेरी छोरी तेरो अगाडि त मन्त्री बराबरकै हो।
हो।
ल हेर त, मलाई भने यहाँ कोही मान्छे आउलान् हेरै भनेर सेक्युरिटी गार्ड राख्ने, आफू चाहिँ भने पुछरेको छोरीलाई काखमा राख्ने, तैपनि खोइ त केही पनि गर्दैनन् त। न चुप्पा खाएका छन् न अरू केही नै गरेका छन्। त अब सूर्य दादाले आफ्नो ड्युटी गर्ला नि, म आफ्नो ड्युटी गर्नु परिहाल्यो, गर्नु पर्यो।
सुरज, तिम्रो काख त मलाई गाग्री बिसाउने चौतारी जस्तै लाग्छ। जब म तिम्रो साथमा हुन्छु नि, तिम्रो अँगालोमा बाँधिए जस्तै लाग्छ।
हेर, तिमीलाई मेरो यो अङ्गालोमा यसरी बाँध्न मन छ कि मबाट कसैले पनि टाढा लान नसकोस्। I love you Mankumari.
Love you too Suraj.
होइन, चाकमा सुपर ग्लु नै टाँसेका छन् कि क्या हो? उठ्ने त सुरसारै पो गर्दैन त। सुरज दादा,
होइन तारे, किन सिठी बजाएको?
हे तेरिका, ए सुरज दादा, अघि 5 मिनटदेखि तपाईँहरू दुईजना बाटोको छेउमा सुपर ग्लु चाकमा टाँसेको जसरी टाँसेर बसिरहनु भएको छ। अहिले यहाँनिर कोही मान्छे फुत्त आउला, यिनकै बाउ पुछरे पनि फ्याट्ट यहाँनिर आइपुग्ला। अरू मान्छेले कुरा लगाइदेलान् भनेर अलिकति सोध्नु पर्दैन, अलिकति हेक्का राख्नु पर्दैन, त्यहीबाट सिटी बजाएको रहेछ।
सुरज, म जान्छु ल।
है तेरिका, किन हतार? यी हतारै हतारमा माया बसो, अब फेरि हतारै हतारमा जाने कुरा नगर न।
प्यारी हुनेवाला सुरज दादाको वाइफ एकछिन बसिदिनु न, सुरज दादालाई अझै अँगालो मार्न पुगेको छैन जस्तो छ।
ओह तारे, त्यहाँ बसेर बढी नबोल त।
सुरज, म अहिले जान्छु ल।
कहाँ जाने भने बस न
भरे राति घरमै आउनु न।
घरमै। अनि तिम्रो बाले थाहा पायो भने?
बे गर्ने थाहा पाएनन् भने डेटिङ बस्ने जाने।
ल
सुरज दादा,
के हो?
अनि काखमा सुताउँदा मडा आयो नि होइन?
चुप ल।
चाहिँ भन्नु पऱ्यो अलि राम्ररी फाल्को मलाई पर्ने गरेर।
ल काट्नुहोस्।
ल गुलाम जोकर परो।
ल ल ल
के फाल्यो छ त्यस्तो भन्छु।
ल। दाइ ठिक छ क्या हो नि त?
ठिक छ, के भयो?
ल ल हेर्नुहोस्, यही भयो।
हेत्तेरिका अहिले नि बाजी मारो है गाँठेल त। होइन है खुदे, चाहिँ भन्नु पर्यो यो दुईजना मात्रै त खासै मजा आएनको गाँठे।
अब कसलाई खोज्न जान्छौ त दाइ? 5 गेममा 5 गेम हार्यौ, त्यही भएर छटपटेका।
चाहिँ भन्नु पर्यो खेलमा हार र जित त जसको नि हुन्छ कर, तर खासै जोस आएनको खुदे। एकछिन पख है त, चुप लाग।
फुनायो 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 फुनायो।
हेलो,
हेलो, होइन चाहिँ भन्नु पर्यो कता छस् है फापरे त?
कहाँ हुनु नि, घरमै हो।
त्यो थोत्रो अर्ना जस्तो बुढी बिहा गरेर ल्याएपछि त तैँले नि घर छोड्न जो छाडिसै गाँठे, के हो?
अब बुढेसकालमा गरेको बिहे, बुढेसकालको माया, मलाई त घर छोडेर कहीँ जान मन पो लाग्दैन हो पुछारे।
अनि चाहिँ भन्नु पर्यो अटो फेरि घर क्यार बस्यो छस् त है।
कहिले के कहिले के, अहिले चाहिँ थाम पुस्दैछु।
न दसैँ न तिहार, होइन क्यार्नलाई थाम पुस्न लाइस् त है फेरि तैँले।
छोरी आउँदैछ क्या मेरी विधि पुर्याएर,
कुन चाहिँ छोरी आउनलाई कति लम्बर कि कतिवटा छोरी छन् है तेरा त बिना स्वादैको।
झकमलीपट्टिकी टिकटक स्टार माइली छोरी।
जाबो छोरी आउँदाखेरि पनि राजै आउन थाले जस्तो गरेर सरसफाइमा लागेको। बरु आइज यहाँ खुद्या घर तास खेल्न।
अब खेल्नै परे यहाँ घरमै बसेर बुढीसँग लुकामारी खेलिन्छ। यो बुढेसकालमा तास चाहिँ खेलिन्न है विधि पुर्याएर।
ल ल दैवले खानी फापरे।
फोनै पो काटेर मऱ्यो त।
के भन्छ दाइ फापरेले, आउँछ अरे?
के भन्ने, आज त आउँदिन, छोरी आउँदैछ भनेर भन्नु। अब कसलाई बोलाउने होला त गाठे तास खेल्नलाई?
भनेर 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 भन्दा के म छैन त ठुला बा, ल खेलौँ।
बाउसित बसेर तास खेल्ने भन्छस्, तँलाई गोरु।
कलकटे कहीँ यो के छ मेरो बाङ्ग्यो, टेबलमा ऐना छ।
पिरती तैँले नलाएको होइनस्, तकदिरमै रहेनछ।
सुरज दादा के हो, गाउँमा त पुरा नयाँ नयाँ गाडीहरू हुर्किरहेको छ त, गणतन्त्र आएर हो कि क्या हो?
के का गणतन्त्र आएर हुन्छ, गाउँमा बाटो आएर भन्न।
हो सुरज दादा के हो, गाडीबाट त पुरै हट पट केटी पो झरे त, केटी आउनेछ। सुरज दादा यो त टिकटक स्टार हो, टिकटक स्टार।
के का टिकटक स्टार हुनु, तेरो यो सुरज दादालाई 7 star, 5 star, 3 star, 2 star मात्र थाहा छ। यो टिकटक स्टार सिस्टार केही थाहा छैन भाइ।
ए तेरि त्यसो नभन्नु न, योसँग मेरो एउटा फोटो खिच्नु पर्ने भयो क्या, एउटा फोटो त खिच्नु पर्छ। हेलो हेलो, बिग फ्यान है, बिग फ्यान। फोटो खिच्नु है। ए सुरज दादा ल एउटा हाम्रो एकदम स्पेसल खालको फोटो खिचिदिनु त, लाउनु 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 फोटो खिचिदिनु प्लिज। त्यसो नभन्नु न, म हजुरको एकदमै ठुलो बिग फ्यान हो क्या। म हजुरको सबै भिडियोहरू हेर्छु, सबै भिडियोमा लाइक कमेन्ट सेयर पनि गरिदिन्छु, त्यही भएर प्लिज एउटा चाहिँ है। ओके ल ल सुरज दादा यतै राख्छ है।
Thank you so much. हजुरसँग फोटो खिचाउनु त मेरो जिन्दगीको सबैभन्दा ठुलो धोको थियो, त्यो पनि आज पुरा भयो।
तपाईँ पनि फोटो खिच्ने भए आइहाल्नुहोस्, नत्र भने मलाई हतार छ, म गएँ है।
मेरो त यस्तो यो फोटो सोटो खिच्ने बानी छैन, बरु तिमीलाई मसँग फोटो खिच्ने रहर छ भने आऊ।
तपाईँ को हो र?
को हुनु नि, वडा अध्यक्षको यो गाउँको एक्लो छोरो।
यो टिकटक स्टार माइलीले मन्त्रीको छोरालाई त भाउ दिँदैन भने जा अब वडा अध्यक्षको छोरालाई भाउ दिन्छु।
ओए डिजिटल माग्ने बढी बोल्छेस् चुप।
दादा।
तैँले कसलाई माग्ने भनेको हँ?
कसलाई भन्नु नि, तँलाई।
तँसँग के मागे मैले?
मसँग नमागे पनि सारा दुनियाँसँग त मागेकै त छेस् नि।
छोरी, तिमीलाई तिम्रो गाउँमा धेरै धेरै स्वागत छ विधि पुर्याएर। अनि ओए सुरजे टाँका, तिमीहरूले चिन्या छै छैन? ऊ मेरी छोरी माइली।
ए बुढा, के मेरी मात्रै छोरी भनेको, हाम्री छोरी भन न। अनि छोरी हिँड घर जाऊ।
ल ल हाम्रै छोरी भाइ, ल ल जाऊ चल ल।
बिग फ्यान है, बिग फ्यान। सुरज दादा यो त थाहा परेको छोरी पो रहेछ त।
होइन, यो फापरेका छोरी पनि कति छन् भने क्या तारे, तर यो चाहिँ लास्टै हिरो बनेर गयो क्या।
यो वैशाखमा 24 पुगेर 25 लगाइसक्यो, छिप्पिएर काठ पसेको मुला जस्तै भइसक्यो। यसको लागि एउटी राम्री कन्या खोजेर बिहा गरिदिनु पर्यो हजुर। एकछिन है हजुर, म हजुरलाई फोन गर्छु।
हाई गाइज, उहाँ मेरो ड्याड सुद्दो, उहाँ मेरो मम सुद्दी, सबैजनाले माया गरिदिनु होला।
अनि ट्याप ट्याप गर्न पनि नछुटाउनु होला है त।
होइन ट्याप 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 भन्छ, को यो कसकी छोरी हो है फापरेजी?
कसकी छोरी हुनु नि, मेरी छोरी हो विधि पुर्याएर। अब तैँले टिकटक चलाउँदैनस्, टिकटक चलाउने भएको भए थाहा हुन्थ्यो। मेरी छोरी टिकटक स्टार माइली।
ए खालि मेरी छोरी भनेको छ, हाम्री छोरी भन न।
ए भनेपछि झकमली भाउजूकी छोरी।
हजुर बाबु मेरी छोरी।
अनि कति वर्ष कि भइनी नि?
पुरा 21 पुगेर 22 लाग्न लाग्यो बाबु।
ह्या मम्स, जाउँ न भनेको, कति थकाइ लागिरहेको छ।
फापरेजी छोरी लिएर तिमी जाँदै गर, भाउजूसँग मैले यतिकन सल्लाह गर्नु छ क्या।
ल ल ल जाउँ छोरी।
ल गाइज, ल है, tap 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 tap.
के सल्लाह बाबु?
बिहा गरेकी छन् कि छैनन् छोरीले?
कहाँ पार गर्नु बाबु, असल केटा पाएँ भने यसपालि चाहिँ विचार गर्नु पर्ला जस्तो छ।
त्यही त, अब त बेला पनि भए जस्तो छ।
टिकटक लाइभमा बसेर महिनाको 8-10 लाखै कमाउँछ अनि।
8-10 लाख पो?
अनि ल ल ल ल ल महिनाको 8-10 हजार भन्नु पर्ने रहेछ, 8-10 लाख भने केटो त बेहोसै पो भए। अब मेरो सुँगा भने भएन। ला मलाई देख्यो भने मान्छेले मार्छन् होला, के भएको होला नि, जति बेला जेसुकै गरून् म त जान्छु।
हाई गाइज, उहाँ मेरो सुद्धो ड्याड, कस्तो हुनुहुन्छ गाइज? अनुहार त मिल्छ नि है?
कहाँको मिल्नु, अनुहारै मिल्दैन।
तँ डाम्नालाई अनुहार चाहिँ किन मिल्न पर्यो फेरि?
भनेपछि बाउ छोरी होइन कि क्या हो, कि अर्कैको पर्यो?
तेरा त आज मैले
ए मारे मारे।
हिँड छोरी जा।
फुनायो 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 फुनायो
हेलो
हेलो हेलमेटे,
भन न सुबु, किन फोन गरेको? भनेर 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 भन्दा कहिल्यै फोन नगर्ने मान्छेले आज त फोन गर्यो त।
किन मैले फोन गर्नुहुन्न र?
किन नहुनु, भइहाल्छ नि। खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। तिमीले फोन गरेपछि त टाउको दुखेको पनि सन्चो हुन्छ।
गफाडी, मलाई एउटा सहयोग गर्छस् कि भनेर फोन गरेको।
के सहयोग गर्नु पर्यो सुबु, भन त भन।
तेरो फुपूको घर काठमाडौँमा हो भन्थिस् नि है, बरु मलाई एउटा काम बुझ्नलाई फोन गर्दैन?
किन?
यहाँ बाआमाको दिन रातको किचकिच सहेर बस्नुभन्दा त बरु म साउकोमा गएर गाली खाएर काम गर्छु, कि त पनि जान्छस्?
खुकुरीमा ताप छैन, यो मनमा पाप छैन। तिमीले जाउँ भन्यौ भने त तिमीसँग अहिले नै जान तयार छु।
अहिले चाहिँ परेन, तर काम चाहिँ बुझिदिराख भन्न है, अनि काम भएपछि तर म सँगै जाउँला।
हुन्छ, भइहाल्छ नि।
होइन हेलमेट, भइहाल्छ नि भनेर भन्दैछस्, को हो?
को हुनु नि, त्यही फापरेकी छोरी सुबु। मलाई पहिला भागौँ भन्दैछ।
अट फेरि त के हेरेर बसेको त, गइहाल्न त, खर्च नभई मैले तिमीलाको बिना स्वादैको।
अलि पछि भागौँ लाग्यो ठुला बा।
ठिक्क नामर्द, केटीले भागौँ जाउँ भन्दाखेरि पनि भाग्न नसक्ने तेरो मुटु त मच्छडकै रहेछ नि, बिना स्वादैको। हिँड तास खेल्न जाऊँ।
म त जान्न ठुला बा।
होइन मैले कसरी सुतेँ? यो त सुत्ने बेला होइन, खुदे उठेर कुदे।
चारे खोल्न भने।
हजुर ए हो सुरज दादा, हो खोल्नै पर्छ, गर्मी भएर।
ओ तँलाई यो सर्ट खोल भने हो त?
अनि के खोल भने त?
टिकटक एकाउन्ट खोल भने।
ए टिकटक एकाउन्ट पो भन्नुभएको। ल ल सुरज दादा, अनि नाम चाहिँ के राखौँ होला?
नाम टिकटकै भनेर राख न।
तपाईँ पनि, मैले तपाईँको नाम चाहिँ के राख्ने भनेर भने के?
ए मेरो नाम त सुरज बोस भनेर राख्दै ल।
ल सुरज बोस फलो नगर्ने केटीको जान्छ होस्, यो अलि लामो हुन्छ होला है, सुरज बोस मात्रै राखिदिन्छु। अनि पासपोर्ट चाहिँ के राख्नु त नि?
भन्दिनँ।
ए तेरिका भन्नुपर्छ के सुरज दादा, पासवर्ड के राख्ने हो भन्नुपर्छ। भन्नु न भन्नु।
ए तेरिका त्यही भन्दिनँ भनेर राखे।
ए भन्दिनँ भनेर राख्नु। PANDI A DANA ल भन्दिनँ।
DA INA
अनि त्यसपछि तपाईँ जन्मिनु भएको मिति त्यतै जन्मेको दिन त हो नि होइन?
त्यही हो तारे, त्यही हो।
दायाँ बायाँ यताउता छैन। राति 12 बजे नै हो नि?
12 बजे तारे।
ल ल 12 बजे भनेपछि ए टाइम त चाहिँदैन। ल ल ट्याक। ल सुरज दादा आइडी तयार भयो। अब यो आइडीमा हजुरले आफ्नो अफिसियल व्यक्तिगत एउटा भिडियो खिचेर हालिहाल्नुपर्छ। हजुर बोल्नुहोस्, म भिडियो खिच्छु है त।
अहिले नै खिच्नु र तारे?
हेत्तेरी कहाँ भरे राति खिचेर हुन्छ त, अहिले यो आइडी तयार भइसक्यो। ल ल ल बोल्नु बोल्नु।
ल खिच खिच।
ल फिल्टर चाहिन्छ तपाईँलाई?
हेर त कपाल सपाल ठिक छ नि?
आमै कपाल एकदम दामी आएको छ, दामी एकदम राम्रो
ल त्यो फिल्टर सिल्टर के के हुन्छ त्यो ट्याक्क मिला है।
हुन्छ। चाल्नो छान्ने सबै हालेर ट्याक्क मिलाइदिन्छु।
बोलौँ
ल ल बोल्नु।
ल है त गाइज, आजदेखि म सुरज खनालको पनि टिकटक अफिसियल एकाउन्ट सुरु गरेका छौँ। हाम्रो तारेले चाहिँ यो एकाउन्ट चलाउँछ। सबैजनाले मेरो एकाउन्टलाई हेरेर लाइक के के हुन्छ फलो सबै गरिदिनु होला है त। ल गाइज,
आहा ल सुरज दादा पोस्ट गरिदिउँ भने त।
गर्दैन
आहा ल पोस्ट भयो सुरज दादा।
Hi guys, finally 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 घर आइपुग्न लाग्यो। म अलि दिनपछि फर्किन्छु होला। यो मेरो घर हो। ओके गाइज, म लाइभ इन गर्छु। बाई।
सुबु, ए छोरी सुबु, ए सुबु।
होइन के भयो?
कस्तो के भयो? यहाँ बहिनीलाई स्वागत गर्न आइज।
बाउआमा तिमीहरूले गरेनौ र स्वागत?
अब हामी स्वागत गर्न रोडसम्मै पुगेका थियौँ नि विधि पुर्याएर।
आफ्नी प्यारी छोरी लिन त पुगिहाल्छौ नि।
टिकटकमा 2 लाख फलोअर छ, तँसँग के छ?
मसँग ज्ञान छ, सिप छ, फलोवर्सले अब खाना दिँदैन होला, लाउन दिँदैन होला त।
चुप लाग। उहाँ मन्त्रीले उद्घाटन गर्नुपर्ने स्कुल मन्त्रीको फ्यान फलो कम भयो भनेर मेरो छोरी आएर उद्घाटन गर्नु पर्यो। त्यस्तो खाले मान्छे पो हो त।
हेर्दै जाऊ, म यो भन्दा ठुलो टिकटक स्टार बनेर देखाउँछु।
नाइ भन्नु पर्यो, अलि राम्ररी फिटे हलमटे।
ल ल ठुला बा,
जथेर नि आफूलाई मात्रै पार्यो छ।
ल हेरौँ त। ल
ल जय परमेश्वरी, यतै आइज है।
घोटी घोटी निकाल्छु।
के हो
ल एक्का बढी ल
गाह्रो पो भयो, के हान्ने होला,
के छ ल हेरौँ त। ए एक्कालाई त टपो।
छैन।
केही छैन मेरो त।
ए ल
फुक्क नालायक, तैँले मैले भनेको मान्ने नै भएन छैन। अब गर्दा गर्दै तास पनि खेल्न लाइस।
भनेर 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 भन्दा ठुला बाले एकछिन खेलौँ भनेर जबरजस्ती गरे के बा, त्यही भएर ठुला बाको लागि खेलिदिएको।
ए दाइ, भतिजो छिप्पिएर काठ पसेको मुला जस्तो भइसक्यो। यसो केटीसँग बरु मिठा राम्रा कुरा गर्न सिकाउनु, लभ गर्न सिकाउनु, के को तास खेल्न सिकाएको?
तास खेल्दा त यस्तो गर्छ नि खुदे काका, पछि क्यासिनोतिर गइयो भने के गर्लान्?
क्यासिनो गएर खेलेको भेट्यो भने त त्यहीँ गएर भक लगे पारिदिन्छु। ए हेलमेटे ल हिँड जाम,
भनेर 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 भन्दा कहाँ जाने बा?
तेरोलाई केटी माग्ने जाने।
तारे।
हजुर
अब यसरी हुँदैन यार।
हुँदैन हुँदैन हुँदैन
अब 8-10वटा भिडियो बनाइसक्यो, एउटा पनि भिडियो भाइरल हुँदैन यार। 8औं भिडियोमा 8 भ्युज भन्दा छैन, 9औं भिडियोमा 9 भ्युज भन्दा छैन, 10औं भिडियोमा त्यही 10 भ्युज त होला नि होइन?
छैन। हो नि सुरज दादा, हो
हेर केटा, अब त्यो फापरीकी छोरीभन्दा स्टार त बन्नु नै छ, कसरी बन्ने होला त?
छ।
अब त्यस्ता छोटा छोटा लुगा लाएर बनाइँदैन तारे, अब त सिधै नाङ्गै बनाउने हो। बनाउँछस् नि?
म त अब तपाईँले जे जे भन्नुहुन्छ त्यही त्यही गरिदिन्छु नि। जसरी भए पनि भाइरल हुनुपर्ने छ। बरु तपाईँले भन्नुहोस् न के चाहिँ गर्ने होला त?
खै के गर्ने गर्ने यार तारे यार, बरु एउटा दामी गीतमा बनाउनु पर्छ कि क्या हो? आफूलाई त कहिले 1000 फलोवर्स पुग्ला र लाइभ बसाउला भन्ने तनाव पो भयो भने तारे।
त्यही त सुरज
लाइभमा बसेर एले एलाई बीले बीलाई त्यही ट्याप ट्याप गर्नु त होला नि, होइन मगन्ते भान्जाहरू?
साले औटारी मामा हामीलाई माग्ने भन्दा रहेछन् यार। अहिले मुखसुख पाचाक पुचुक पर्किने गरेर दिन्छु अनि थाहा पाउँछौ।
भूती छ तेरो?
भूती छ रे तारे। ठोक।
सुन्नु दादा, यो चाहिँ कन्टेन्ट भाइरल होला जस्तो छ। हान्नु कान तान्नु, म भिडियो खिच्छु, कान तान्नु, नाक पनि तान्नु, नाक तान्नु, नाक नाक औँला हालिदिनु, औँला। अझै सुरज दादा, अझै भित्र आँखा पुग्ने गरेर औँला हालिदिनु न। पुग्यो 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 सुरज दादा, पुग्यो पुग्यो। ल भिडियो रेडी भयो, के गरौँ अब? पोस्ट हाल्ने भयो नि त।
भान्जा त्यो भिडियो नहाल के नहाल?
नाला होइन हालिदिइसके, 2 लाइक त आइसक्यो।
चाहिँ भन्नु पर्यो होइन है खुदे, लखर लखर हिँड्दै त आइयो। यो हेलमेट यसलाई खस्की छोरी देखाउनु लाइस रो है।
फापरेकी छोरी हो के दाइ? खुरुखुरु आऊ।
ए फापरे काकाकी छोरी सुबु, ए हुन्छ हुन्छ बा।
फापरेकी छोरी सुबु होइन के तँलाई गोरु? झकमलीकी छोरी त्यो टिकटक स्टार माइली हो माइली।
आहा, त्यो माइलीसँग म कान्छाको बिहे ओके छ त बा। खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। त्यो टिकटक स्टारसँग बिहे गरेपछि त बिहेको पनि टिकटक लाइभ, सुहागरातको पनि टिकटक लाइभ, म त भाइरल हुने भएँ। ए जाउँ न बा जाउँ।
ल ल हिँडेको बाटा धेरै गल्फती नगर। त्यो फापर्यो माइली छोरी कस्ती छ अहिलेसम्म देखेको छैन। हिँड हिँड, ढिला हुन्छ हौ गा।
अनि छोरी के के गर्दैछेस्, कसो कसो गर्दैछेस्, पढाइ कहाँ पुग्यो, जेसुकै गरे पनि पढाइ चाहिँ नछोडै बा।
मम्स, अहिलेको जमानामा पढे लेखेर कसले के गरेको छ र? म त टिकटक बनाउने हो, पैसा कमाउने हो।
फापरेजी नमस्कार।
लो आज अचानक यो खुदेले के का नमस्कार हो? अनि तिनैजना सजिएर आछौ त, के का लागि आयौ?
म त ठुलै आश बोकेर आएको छु हजुर।
होइन कस्तो आशो फेरि?
मेरी छोरी टिकटक स्टार, टिकटक बनाउन आउनु भयो होला नि त रहर गरेर। ए छोरी दुई चारवटा टिकटक बनाइदे त बा।
भनेर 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 भन्दा हामी टिकटक बनाउन आएकै होइन, घर बनाउन आएको।
अब घर त भत्केकै छैन, के बनाउँछौ?
अब मुई माग्नु ढुङ्ग्रो नलुकाउनु भन्छन्।
भन्न त भन्छन् नि, तर सबैले लुकाउँछन्।
हामी चाहिँ लुकाउँदैनौँ।
नलुकाए देखाऊ नि त विधि पुर्याएर। खोइ के देखाउन आएको?
यी म मेरो छोरो देखाउन आएको।
अब तेरो छोरो हेर्न लायकै छैन, के देखाउन लिएर आए?
त्यति साह्रो नभन्नु न फापरे दाजु, केटो साह्रै सोझो छ क्या।
खासमा कुरो के विषयमा भएको थियो?
खोइ मैले पनि केही पत्तै पाएको छैन। ओए खुदे, के कुराले आएका प्रष्टसँग भन् त।
मैले प्रष्टसँग भन्नुपर्दा तपाईँकी छोरीको हात माग्न आएको।
तँ जस्तो बुढालाई मेरो छोरी दिन्छु?
मलाई होइन के हजुर, मेरो छोराको लागि हात माग्न आएको।
छोरी तैँले योसँग बिहा गर्छस् त?
कति पढ्नु भएको छ?
पढाइ त कति हो कति, पढ्दा पढ्दा दिक्क लाएर छोडेको यसले।
जब के जब, I mean जागिर।
अब बाउको सम्पत्ति टन्न छ, जागिरै नखाने भनेर घरमै बसिरहेछ नि।
तपाईँको छोरीसँग बिहे गर्न पाएँ भने फुल जस्तै बनाएर राख्छु म।
तँ जस्ता निकममा बेरोजगारलाई म मेरी छोरी दिन्छु? महिनाकै 8-10 लाख कमाउँछ विधि पुर्याएर। तँ त मेरी छोरीको खुट्टामा पनि राख्न सुहाउँदैनस्, खुर्क गइहाल।
हेर्दै जा, तेरो अगाडि तेरो छोरीभन्दा ठुलो टिकटक स्टार बनेर देखाउँछु
कहिले देखाउँछस्?
अर्को हप्ता।
नमस्कार, चाहिँ भन्नु पर्यो म पुछारे काका। तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ ख्याल ठट्टा भन्ने सिरियल। अब तपाईँहरूले यो सिरियललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु पऱ्यो को अटो फेरि छ नि हो, त्यो कमेन्ट बक्समा गएर ठक्क कमेन्ट गर्नुहोला कुन देशदेखि हेर्दै हुनुहुन्छ। मैले त तपाईँहरूको कमेन्ट सरती पढेर चाहिँ बस्यो हुन्छु कर नि त। नमस्कार, धन्यवाद।
नाच्ने नचाहुने हो पाखुरी तानी, नाच्ने नचाहुने हो पाखुरी तानी। एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
ख्याल ठट्टा।